मङ्पू गोल्ड कपको पहिलो क्वार्टर फाइनल खेल आज आमुक्त परिवार सिलगढीको घमासान भिडान्त सिक्किम हिमालयन एफसीसित भएको छ। दुवै दलको उत्कृष्ट प्रदर्शनीमाझ निर्धारित समयभित्र पनि कुनै निर्णय हुन नसक्दा अन्तमा टाइब्रेकरको सहारामा सिक्किम हिमालयन एफसीले विगत सालको च्याम्पियन आमुक्त परिवारलाई हार खुवाए। खेलबारे आयोजकले के भने, हेर्नुहोस् भिडियो।
दुवै दलका टिम म्यानेजर, कोच अनि सेक्रेटरी, साथै करिश्मा स्पोर्टिङ क्लबका म्यानेजर। खेल सम्पन्न हुनेछ र हजुरहरूले देख्नु भइरहेछ।
र दर्शकवृन्द, आजदेखि फेरि मङ्पुमा यो गोल्ड कप सुरु भएको छ दसैँ पछाडि। र आजदेखि जुन गोल्ड कप भइरहेको छ, यही विषयमा हामी आयोजक कमिटी मङ्पू युथ क्लबसँग छौँ र यही सन्दर्भमा हामी केही कुरा गर्न पनि लागिरहेको छौँ। तपाईँहरूलाई हाम्रो च्यानलमा स्वागत छ। र आज जुन तपाईँहरूको गोल्ड कप सुरु भएर दसैँ पछाडिको यो पहिलो म्याच हो र quarter final, first quarter final पनि हो र अब उताको म्याचहरू बारे केही बताइदिनुहोस्, कस्तो रोचक, कतिको रोचक हुन जान्छ, त्यो विषयमा अलिक बताइदिनुहोस् न।
नमस्कार। सम्पूर्ण च्यानल हेरेर बसिराख्नुभएका दर्शकवृन्द, महानुभाववर्गमा हामी मङ्पू युथ क्लब मङ्पुको पक्षबाट हजुरलाई एकचोटि हामी नमस्कार फेरि चढाउन चाहन्छौँ। हामीले बडा दसैँको चाड भर्खरै मात्र मनाइसके पश्चात हाम्रो यो आजको फर्स्ट क्वार्टर फाइनल खेला सम्पन्न भइरहेको छ। पहिलेको हाम्रो यो पाँचौँ संस्करणको अथवा 2018 मङ्पू गोल्ड कपको विजेता दल आमुक्त परिवार आज यसरी मैदानमा ओर्लिएका छन् भनेदेखिलाई उनीहरूसँग प्रतिद्वन्द्वीको रूपमा सिक्किम हिमालयन फुटबल क्लबले अहिले फर्स्ट क्वार्टर फाइनल खेलिराखेका छन्। अब हजुरले भन्नुभयो जस्तो यो रोचक, कतिको रोचक हुँदै जानेछ भन्ने विषयलाई लिएर तपाईँले मङ्पुमा यो प्रथमचोटि आर्मी रेडले पाइला टेकिसकेका छन्। यो हाम्रो निम्ति एउटा गर्वको कुरो हो। अनि यो आर्मी रेड उनीहरू प्रख्यात एउटा नेसनल खेल्ने टिमले यहाँ आइसकिसकेको छ। यसले नै एउटा एक प्रकारको फुटबलको रोचक माहौल त बनाइसकेको छ। तर पनि हामी हजुरलाई जानकारी गराउन चाहन्छौँ कि अब आउने म्याचहरूमा हाम्रो झापा इलेभेन पनि छ, जसलाई तपाईँले देखिराख्नु भएको छ, मङ्पुको दर्शकवृन्दले सबैभन्दा मन पराउने टिमहरू मध्येमा एउटा पर्छ है। र यो टिम पनि अचम्मै एकदमै रोचक टिम छ, एकदमै राम्रो टिम। झापा इलेभेन एउटा प्रसिद्ध प्रख्यात फुटबल टिम हाम्रो छिमेकी राष्ट्र नेपालबाट यहाँ आउनुहुँदैछ। यसको रोचकता निकै नै बढेर जानेछ, हामीले आशा गरेका छौँ। र हजुरलाई हामीले पहिले पनि भनेका थियौँ कि हामीले यस वर्ष चाहिँ सबैभन्दा ठुलो मौसमको मर्का झेल्यौँ। हामीले मौसमको मर्का हामीले झेल्नु पर्यो, ग्राउन्डहरूलाई हामीले त्यस्तो मेन्टेन गर्न सकेनौँ। त्यो अविरल वर्षा भएको कारणले गर्दाखेरि अब चाहिँ हेर्नुहोस्, मैदान पनि एकदमै यो फुटबलको लागि एकदमै उपयुक्त भएको छ है। हिलो सिलो कहीँ तपाईँले देख्नुहुन्न। म्याच एकदमै यो यस्तो मैदानमा एउटा रोचक म्याच हुनेछ। टिमहरू पनि रोचक छन् भन्ने हामीलाई लागेको छ।